आज राष्ट्रिय बाल दिवस, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथमा देशभर विभिन्न कार्यक्रम गरी 60औं बाल दिवस मनाइँदैछ। राष्ट्रिय जनगणना अनुसार नेपालमा 17 वर्षसम्मका बालबालिकाको संख्या 98 लाखभन्दा बढी रहेको छ, जसमध्ये 51.8% बालक र 48.2% बालिका रहेका छन्। 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालबालिका 29% रहेका छन्। बाल अधिकारलाई संविधानमा मौलिक हकको रूपमा राखिएको छ, तर अझै पनि धेरै बालबालिका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट वञ्चित भइरहेका छन्। बाल दिवसकै सन्दर्भ पारेर आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाल अधिकारकर्मी डिल्लीराम गिरी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो बाल दिवस मनाइँदैछ, कसरी मनाइँदैछ?
अब यो पहिलो कुरो त आज 60औं राष्ट्रिय बाल दिवस जुन मनाइराखिएको छ, आज केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको देशैभरि आज भव्यताका साथ एउटा उत्सवका साथ नेपाली बालबालिकालाई सम्झेर नेपाली बालबालिकाको भविष्य सुनिश्चित होस् भन्ने जुन नारा छ, जुन एउटा बालबालिकामा लगानी गरौँ, सुनिश्चित भविष्य बनाउने नाराका साथ आज भइरहेको छ। म यस उपलक्ष्यमा सर्वप्रथम चाहिँ देशैभरिका बालबालिकालाई र चाहिँ देश विदेशमा रहनुभएका सबै बालबालिकालाई म हार्दिक शुभकामना, हार्दिक बधाई र बाल अधिकार सुनिश्चित होस् भन्ने म शुभकामना दिन चाहन्छु। र गभर्मेन्टले आज देशैभरि बालबालिकाको भव्य रूपमा मनाइरहेछ।
अब यो बालबालिकाको कुराहरू गरिरहँदा यो 17 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको सङ्ख्या कस्तो छ, कति छ सङ्ख्या, कस्तो अवस्थामा छन् उनीहरू?
तपाईँले अघि नै भनिहाल्नुभयो कि 39% बालबालिकाहरू चाहिँ नि 17 वर्षभन्दा मुनिका बच्चाहरू छन् भनेर जुन तथ्याङ्क ल्याउनुभयो, त्यो तथ्याङ्क नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क विभागले नै भर्खरै मात्रै रिलिज गरेको त्यो चाहिँ रिपोर्टमा आएको कुरा हो। तर चाहिँ नि हामी चाहिँ जुन बालबालिका छन्, तर आज बाल दिवसको दिन मैले यहाँ आएर बोल्दै गर्दा आज नेपाल सरकारले, प्रदेश सरकारले, 753 स्थानीय सरकारले बाल दिवस मनाउँदै गर्दा त्योतिर चाहिँ जुन ढङ्गको लगानी, जुन यहाँ लगानी भन्ने भाषा आगोले बोल्दैछु, जुन ढङ्गको लगानी, जुन ढङ्गको उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्ने सुनिश्चितता भविष्यको लागि गर्नुपर्ने हो, त्यो खालको जुन खालको हाम्रो संरचना, हाम्रो फ्रेम, हाम्रो जुन खालको चाहिँ स्ट्यान्डर्ड र हामीसँग जो व्यापक जुन बजेटमा हेर्दाखेरि त्यो हामीले पाइरहेका छैनौँ। र हाम्रो मेरो भनाइ पनि के छ भने, म यो जिम्मेवार ठाउँमा बसेर काम पनि गरेको हुनाले, यो क्षेत्रमा लागेको नाताले कि तपाईँले भने जस्तो त्यो 39% 17 वर्षभन्दा मुनिका चाहिँ बालबालिकालाई सरकारले जुन रूपमा हेर्नुपर्ने हो त्यो हेर्न सकिरहेको छैन। र आज म यही दिन के भन्छु भने केन्द्रीय सरकार, प्रदेश सरकार, 753 सरकारले नारामा होइन, भाषणमा होइन, किताबमा होइन, रियलमै छातीमा हात राखेर लगानी बढाउनु पर्यो र निश्चित रूपमा उनीहरूको भविष्य सुनिश्चित गर्ने बाटोमा सिङ्गो देश परिचालन हुनु पर्यो भन्ने मेरो शुभकामना छ।
जस्तै यो जोखिममा रहेका बालबालिकाहरू चाहिँ कति छन् त यीमध्ये?
अब जोखिममा रहेका बालबालिका अहिले हाम्रो चाहिँ नि 104 भन्ने जो खोज तलास केन्द्र नेपाल प्रहरी, राष्ट्रिय बाल अधिकार परिषद, महिला तथा बालबालिका मन्त्रालयको संयुक्त चाहिँ स्रोतमा भृकुटी मण्डपमा खोलिएको छ र त्यो 75 जिल्लाको जिल्ला प्रहरी कार्यालयमा 104 भन्ने नम्बर त्यहाँ छ र 10 नम्बर भन्ने संस्था चाहिँ सरकारकै नम्बर हो, तर केही निजी क्षेत्रले त्यसले चाहिँ संस्थाले हेरिरहेको छ। त्यसमा मलाई लाग्छ अहिले जोखिममा परेका बालबालिका म ठ्याक्कै यति हजारै भन्न सक्दिनँ र पनि 2-4 हजारभन्दा बढी बच्चाहरू हाम्रो तथ्याङ्कले जुन देखाइरहेको छ र ती बच्चालाई चाहिँ नि नेपाल प्रहरीको सपोर्टमा, खोज तलास केन्द्रको सक्रियतामा, राष्ट्रिय बाल अधिकारको सक्रियतामा र निजी क्षेत्रको भनेको चाहिँ सङ्घ संस्था, यो क्षेत्रमा काम गरेका सबै गैर सरकारी संस्था, आइएनजीओहरू, डोनर एजेन्सीको सपोर्टमा चाहिँ नि यसलाई चाहिँ रेस्क्यु गर्ने, रिहाब गर्ने, रिइन्टिग्रेट गर्ने र उहाँलाई चाहिँ सोसलाइजेसन गरेर चाहिँ नि परिवारमा पुनर्स्थापना गर्ने काम हामीले गरिरहेका छौँ। तर तपाईँले भने जस्तो यो अचानक घट्ने खालको कतिपय घटना हुने योजना बनाएर नबनेको हुनाले चाहिँ यस्ता घटनाहरू चाहिँ घटिरहन्छ। तर यसलाई न्यूनीकरण गर्ने काममा फेरि पनि भन्छु कि यो चाहिँ कुरा मात्रै गरेर बाल दिवसको दिन मात्रै सम्झेर कुनै एउटा ओकेजनमा मात्रै सम्झिने होइन कि यो संसारभरि नै सबैभन्दा बढी लगानी, सबैभन्दा बढी चाहिँ के अरे चाहिँ केयर बालबालिकालाई भएको चाहिँ कुरा हाम्रो देशको प्रधानमन्त्रीलाई, राष्ट्रपतिज्यूलाई, सिङ्गो संसदलाई, न्यायपालिकालाई, कार्यपालिकालाई सबैलाई थाहा छ। त्यसको लागि देखेर पनि आउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ कुरामा मात्र होइन, व्यवहारमै चाहिँ सरकारका सबै संयन्त्रहरू यो जोखिममा परेका बालबालिकाका निम्ति गम्भीर बन्नुपर्छ, सिरियस बन्नुपर्छ र जोखिम मुक्त नेपालमा कुनै पनि बालबालिकालाई कुनै पनि खालको हिंसा नभएको देश बनेर चाहिँ नि देशले सन्देश दिनुपर्छ भन्ने मेरो मान्यता र मेरो शुभकामना छ।
जस्तो यो अहिले यो विद्यालय बाहिर रहेका बालबालिकाहरू कति छन्? हामीले केही दिन अगाडि पनि एउटा रिपोर्ट प्रसारण गरेका थियौँ जहाँ चाहिँ यो कर्णालीका बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेको, यसै गरी यो मधेस प्रदेशमा धेरै बालबालिकाहरू विद्यालय बाहिर रहेको तथ्याङ्कहरू देखिएको छ। कस्तो छ यो स्थिति हेर्दाखेरि चाहिँ अहिले देशमा?
यो पनि एकदम, यो पनि कस्तो छ भने अब त्यो विद्यार्थीहरू यति बाहिर भयो उति बाहिर भयो भन्ने कुरो अहिलेसम्म नेपाल सरकारको पनि कुनै शिक्षा मन्त्रालयको शिक्षा विभागमा पनि तथ्याङ्क डिटेलमा छैन र हाम्रो चाहिँ परिषदमा पनि नभएको र कुनै संस्थामा नभएको। तर अब किनभनेदेखि चाहिँ त्यो बच्चाहरू चाहिँ आउने जाने पढ्ने भएर ड्रप आउट हुने भनौँ, अहिले त मलाई पनि थाहा छ नि, 1 क्लासमा पढेको बच्चा 10 क्लासमा पुग्दाखेरि हाम्रो तथ्याङ्कले झन्डै झन्डै 50% बच्चाहरू चाहिँ ड्रप आउट भएको अवस्था छ। त्यसका धेरै लजिक छन्, अहिले धेरै कुरा यहाँ सम्भव छैन भनिसक्नु यहाँ छैन। त तपाईँले के क्वेसनमा के छ भने जुन अहिले कर्णाली प्रदेशमा जुन मधेस प्रदेशमा भन्नुभयो नि, कतिपय त्यसका के एकदमै गरिबीको कारणले मतलब शिक्षाको एउटा राज्यको सरकारी स्कुलमा पनि पढाउन नसक्ने अवस्थामा मतलब सामान्य चाहिँ एउटा चाहिँ के भन्छ स्टेसनरीको सामान नकिन्ने, अलिकति ड्रेस पनि किन्न नसक्ने, उहाँहरूको तिनै बच्चालाई चाहिँ परिचालन गरेर परिवार पाल्नुपर्ने अवस्थाका कारणले पनि त्यो बच्चाहरू स्कुल नगइरहेको अवस्था देखिन्छ। र कतिपय चाहिँ के छ भने त्यो जानी जानी पनि किन पढाउनु पर्यो छोराछोरीलाई भन्ने किसिम, त्यसमा अझ तराईमा त छोरीहरूलाई चाहिँ अझ चाहिँ बालिकाहरूलाई चाहिँ नपढाउने, छोरीलाई किन पढ्नु पर्यो भन्ने यी अनेकका चाहिँ प्रथाले गर्दा भएको छ।
अब यस्तो खालको यो जुन यहाँले पनि भन्नुभयो, यो जुन समस्याहरू देखिरहेका छन्, अब यसमा चाहिँ यो अब अहिले स्थानीय सरकार पनि छ, कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसमा?
हो, एकदम हजुर बडा चाहिँ राम्रो कुरा उठाउनु भयो। र मैले अहिले विभिन्न संस्था मार्फत चाहिँ म पूर्व बाल कल्याण समितिको अध्यक्षको नाताले म विभिन्न फोरममा जाँदाखेरि र मैले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई के भनेको छु भने चाहिँ किमाथाङकाको बच्चा, ताप्लेजुङको बच्चा, मधेसको चाहिँ तपाईँको चाहिँ महोत्तरीको बच्चा, हजुरको चाहिँ हुम्लाको बच्चाको बारेमा सिंहदरबारमा अब गीत गाएर हुनेवाला छैन। अब चाहिँ कुरा पनि गरेर अर्थ छैन। अब हुम्लाको बच्चा हुम्लाको स्थानीय निकायले नै टेकओभर गर्नुपर्छ, त्यहाँ हेर्नुपर्छ उसलाई बरु समस्या के हो, कानुनको समस्या हो कि बजेटको समस्या हो कि कर्मचारीको समस्या हो कि के समस्या हो, स्थानीय सरकारले भनिदिनु पर्यो। ताप्लेजुङको मेयरले भन्नु पर्यो, त्यो हुम्लाको मेयरले भन्नु पर्यो, मुस्ताङको मेयरले भन्नु पर्यो, गाउँपालिकाको प्रमुखले के भन्नु पर्यो भने उहाँको त्यो गाउँपालिकाको बच्चालाई पढ्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, उसले चाहिँ बेचबिखनमा हुने जुन अपराधहरू छन्, लागु औषधको कुरा छन्, विभिन्न खालका जुन समस्या छन्, ती सबै खालको समस्यालाई हेरेर त्यो त्यहाँको बालबच्चाको 100% सुरक्षा गरेर खुसी मुस्कान दिने काम चाहिँ आज बाल दिवसको दिन छ। स्थानीय निकायले गर्नुपर्छ। तर स्थानीय निकायले अघि मैले भने जस्तो यी सबै खालको व्यवस्थापन गर्नुपर्छ र स्थानीय निकाय भाग्न पाउँदैन, किनभने हाम्रो संविधानमै स्थानीय सरकार भइसक्यो। हिजो उसले अरूलाई दोष दिन पाउँथ्यो, अब सरकार भनेर चाहिँ ठुला कुरा गर्ने, सरकार भनेर चाहिँ संविधानका चाहिँ कामहरू चाहिँ प्रयोग गर्ने, ऐन कानुन बनाउने, हामी चाहिँ कहाँ भनेर चाहिँ पुरा चाहिँ हाम्रो प्रमुखजीहरूले चाहिँ भन्ने। अनि अब बालबच्चाको समस्या आउँदाखेरि चाहिँ रोड बनाएर, बिजुली बनाएर, उता वन जङ्गलका काम गरेर, गाई भैँसीका काम गरेर होइन कि भोलि यो देशको नेतृत्व गर्ने भनेका बालबालिका हुन्, त्यो गाउँपालिकामा भोलि आउने भनेको बालबालिका हुन् र मान्छेलाई लगानी गर्नु पर्यो भनेको भोलिको लागि बालबालिका चाहिँ स्थानीय निकायमै डोनर एजेन्सीको पनि, मतलब युएन एजेन्सीका पनि जति पनि संस्थाले सबै सपोर्ट गर्ने वातावरणको एउटा स्रोत, एउटा चाहिँ सिस्टम डेभलप गर्नु पर्यो र स्थानीय निकाय नगरपालिका र गाउँपालिका नै आफ्नो गाउँपालिकाभित्रका बालबालिकाका तमाम समस्यालाई सम्बोधन गर्ने गरी क्षमता वृद्धि गर्ने, कपासिटी बिल्डिङ गरेर त्यसको कमान्ड र नेतृत्व गरेर बालबालिकालाई संसारका बीचमा हामी स्थानीय निकायले हाम्रो देशमा बालबालिकालाई सबै व्यवस्था गरेको छौँ भनेर सन्देश दिने स्थानीय सरकार हुनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो बाटोमा जानुपर्छ भन्ने आजको यो महान दिन, विशेष दिनमा म देशभरिका 753वटै गाउँ सरकारलाई, स्थानीय सरकारलाई यीबाट म हार्दिकतापूर्वक शुभकामना दिन चाहन्छु कि यो बाटोमा तपाईँ लाग्नुहोस् भनेर।
जस्तो यो अब यो बालबालिकाको यो मौलिक हक अधिकार पनि हो, उनीहरूले पाउनुपर्ने अधिकारहरू जुन छन् ती अधिकारहरूबाट बालबालिकाहरू वञ्चित भइरहँदा यसमा चाहिँ यो सरकारले चाहिँ ध्यान दिन नसकिरहेको हो कि के छ यसमा चाहिँ?
एकदम अब यो हेर्नुहोस्, अब जे कुरा गरे पनि के हुन्छ भने घर परिवारमा पनि जतिसुकै अरूले संसारले सपोर्ट गरे पनि, छिमेकीले सपोर्ट गरे पनि, जसले पैसा दिए पनि, मिठो मसिनो ल्याएर दिए पनि त्यो घरको चाहिँ सम्हाल्ने काम चाहिँ त्यही घरको मुलीको हुन्छ कि। त्यो घरको आफ्नो बच्चालाई कसरी हेर्ने, आफ्नो श्रीमतीलाई कसरी हेर्ने, आफ्ना छोराछोरीलाई कसरी हेर्ने, कस्तो बाटोमा लाउने भने मूल घर चाहिँ भनेको त्यही घर हो, संसारको जहाँ आए पनि। त्यस्तै देश पनि के हो भने यो मुलुकका बालबालिकालाई आइएनजिओले सपोर्ट गरे पनि, एनजिओले सपोर्ट गरे पनि, मङ्गल ग्रहको सपोर्ट आए पनि, या त धरती मुनिको सपोर्ट आए पनि यो देशका बालबालिकालाई मैले आज 2081 सालमा जन्मिँदै गरेको थापाथलीको प्रस्तुति गृहको बच्चा अब चाहिँ 100 कति सालमा चाहिँ भनौँ न 30 वर्ष पछाडि कस्तो बालिका हुन्छ, कस्तो बच्चा हुन्छ भन्ने कुराको चिन्तन चाहिँ यो सिंहदरबारमा बस्ने सम्माननीय प्रधानमन्त्रीको क्याबिनेटले, यो संसदमा कराइरहने जे माननीयज्यूहरूले, प्लानिङ कमिसनमा योजना आयोगमा 6-6 महिनामा परिवर्तन भएर योजना आयोगको सदस्य भएर जुन गफ गरिरहनु भएको छ नि, त्यो योजना आयोगले र 753 र गाउँपालिकाले र 3-3 महिनामा सरकार परिवर्तन गर्दा देशलाई हाँसो भइरहेछ नि, यो सातै प्रदेशको सरकारले गम्भीर भएर छातीमा हात राखेर म हिजो त्यही सडकबाट आएको, त्यही खाना नपाएर आएको, त्यही दुःख पाएर आएको, पढ्न नपाएर आएको, राम्रो पोषण नपाएर आएको, हिजो चाहिँ मैले लुगा लाउन नपाएको, दसैँ मान्न नपाएको, 4 घन्टाको बाटो हिँडेको भनेर जुन अन्तर्वार्ता दिनु भएको छ नि अहिलेका वरिष्ठ व्यक्तित्वहरूले, त्यो अन्तर्वार्ता दिने होइन। अब म पदमा छु, म जिम्मेवार पदमा छु, मैले मौका पाएको छु भन्दैछु म, त्यही भन्दैछु म, त्यही भन्दैछु म, हो त्यही उहाँले म भन्दैछु कि त्यो गरिरहनु भएको छ नि, अब नबोल्नुहोस्, अब त्यो बच्चाका लागि काम गर्नुहोस्।
तर उनीहरूले गरिरहेका छैन नि त, उनीहरूले भन्छ भाषणमा सीमित भइरहेको छ कुराहरू त।
सरकार परिचालन र त्यसको अभिभावक भनेको सरकार हो र सरकारले त्यसलाई गम्भीर रूपमा लिनुपर्छ। अहिलेको समाजमा पनि बालबालिका बारेमा धेरै बोल्नुहुन्छ र सबैले बोल्छन्, अब बोल्ने होइन, अब बोल्ने काम धेरै भइसक्यो नेपालमा, अब गर्ने मात्रै दिन्छ हेर्नुहोस्। त्यसले गर्दा चाहिँ विशेष गरिकन म के भन्छु भने बालबालिकालाई, अहिलेको बालिका, अहिलेको बालक नै भोलि कार्यपालिकाको नेतृत्व गर्ने हो, न्यायपालिकाको नेतृत्व गर्ने हो, पुलिसको नेतृत्व गर्ने हो, सेनाको नेतृत्व गर्ने हो, आर्किटेक्चरको, इन्जिनियरको, मेडिकलको, शिक्षकको, प्राध्यापकको, प्रोफेसरको, पत्रकारको, वकिलको नेतृत्व गर्ने भएको हुनाले हामीले अहिले नै त्यो मानव जातिलाई भोलि देश हस्तान्तरण गर्दै गर्दा त्यो पुस्ता आज खराब भयो भन्दैछु नि, त्यो खराब नगर्ने चाहिँ यदि गराउने हो भने मान्छेमा लगानी गर्नु पर्यो भनेको बालबालिकामा लगानी गर्नु पर्यो। ती राम्रो भयो भने मात्रै अहिले मैले भनिरहेका क्षेत्रमा भोलि आउने नेतृत्वले भविष्यमा राम्रो गर्छ भन्ने कुरा हो, मेरो विश्वास हो।
तर अब आउने नेतृत्वलाई झकझकाउनको लागि त यहाँहरू जस्तो बाल अधिकार कर्मीहरू बालबालिकाकै क्षेत्रमा काम गरिरहनु भएको छ, यहाँहरूले तपाईँहरूको भूमिका के छ त यसमा?
एकदम हामीले हजुर ठिक भन्नुभयो, हामीले पार्लियामेन्टका सांसदज्यूहरूलाई, सरकारका मन्त्रीज्यूहरूलाई, सरकारका चाहिँ प्रधानमन्त्रीज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई, नेपालमा गणतान्त्रिक व्यवस्था आइसकेपछिका प्रथम राष्ट्रपतिदेखि अहिलेका राष्ट्रपतिज्यूसम्मलाई हामीले बालबालिकालाई राष्ट्रपति कार्यालयमा पुर्याएर, राष्ट्रपति कार्यालयमा देखाएर नेपालमा बालबालिकाको बेचबिखनको अवस्था यस्तो छ, चाइल्ड मेरिजको अवस्था यस्तो छ, सडक बालबालिकाको अवस्था यस्तो छ, बेचबिखनमा परेको अवस्थाको अवस्था छ। अहिले चाहिँ स्कुलका प्रत्येक चाहिँ स्कुलमा चाहिँ चुरोट र गाँजा खाएर तपाईँ चाहिँ लागु पदार्थको चाहिँ दुर्व्यसनीको केन्द्र भएको छ भनेर हामीले लिखित रूपमा, मौखिक रूपमा बालबच्चा लगेर हामीले भन्ने कामहरू गरिरहेका छौँ। हामी यस्ता धेरै बाल अधिकार राख्नु गरिरहनु भएको छ। मिठो सुन्नुहुन्छ, कुरा राम्रो गर्नुहुन्छ, कुरा गर्दाखेरि अहिले नै समस्या समाधान होला कि जस्तो गर्नुहुन्छ, तर के छ भने त्यो नीतिमा, त्यो दृढतामा, त्यो सङ्कल्पमा, त्यो परियोजनामा त्यो देखिएको छैन। र आजको यो दिनमा फेरि पनि भन्छु म, सिङ्गो राष्ट्रका सबै नेतृत्वलाई जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, हात जोडेर भन्न चाहन्छु, एउटा नागरिकको नाताले, यो क्षेत्रमा लागेको नाताले बालबालिकाका रोइरहेका आँखाको मुस्कानमा हेर्नुहोस्, सिँगान पुछेका बालबालिकाको मुस्कान हेर्नुहोस्, नाङ्गै भुतुङ्गै भएर बसेको बालबालिकालाई हेर्नुहोस्, आफ्नो घरको छोराछोरीलाई गाडीमा लिङ्कन स्कुल पठाएर ठुल्ठुला स्कुलमा पठाएको पढेको भरमा नहेर्नुहोस्, ती दूर दराजमा हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका दुःख पाएका बालबच्चाको अनुहारमा हेरेर तपाईँ नीति बनाउनुहोस् र राम्रो काम गर्नुहोस्, भएको सीमित र साधन स्रोतलाई सही दुरुपयोग गर्नुहोस् र कुनै पनि नेपालका बालबालिकाले मैले भने जस्ता कुनै पनि खालको हिंसाबाट चाहिँ ग्रसित नभएर उनीहरूलाई चाहिँ दुःखदायी भोग्नु नपर्ने अवस्था बनाउने काममा अब धेरै भाषण भयो, धेरै बोलियो, धेरै दिवस मनाइयो, अन्तर्राष्ट्रिय दिवस मनाइयो, गाई जात्रा पनि देखाइयो नेपालमा कतिपल्ट, सबै कुरो देखाइयो। अब सबै कुरो उहाँहरूले बुझ्नु भएको छ, बुझ पचाउनु भएको हामीले महसुस गरेका छौँ। अब बुझ नपचाइकन सबै तिनै निकायको सरकारले यो क्षेत्रलाई गम्भीरतापूर्वक सम्बोधन गरेर यो बाल दिवसमा हामी बालबालिकालाई पनि सरकारले राम्रो काम गर्न थालेछ भनेर गफले होइन, ती देशभरिका बालबालिकाले भोलि अनुभूति हुने गरेको कार्ययोजना आओस्।
त्यो अभिभावकहरूलाई महसुस गराउनु पर्यो।
हामी जस्ता अधिकार कर्मीहरू सरकारलाई साथ दिन, सरकारको पक्षमा बोल्न, सरकारलाई सबै खालको सहकार्य गर्न हामी आतुर छौँ र हामी सधैँ सहयोग गर्न तयार छौँ।
असो यो प्रधानमन्त्रीले अहिले भनिरहनु भएको छ कि सडक बालबालिकालाई मुक्त गराउने, सडक बालबालिकाहरूको सङ्ख्या घटाउने भनिरहनु भएको छ, तर हामीले सडकमा अहिले पनि सडक बालबालिकाहरू देखिरहेका छौँ, किन?
अब यस्तो छ, अब एकदम सही भन्नुभयो। यो म नै कुनै बेला केन्द्रीय बाल कल्याण समितिको अध्यक्ष हुँदाखेरि नै कोही अनेकौँ रिपोर्ट आयो यहाँ, कस्तो आयो, कोही 5000 सडकमा छन्, कोही 2000 छन् भन्ने कुरा आयो। मैले नै म त्यहाँ अध्यक्ष हुँदा मैले त्यतिखेरको तत्कालीन मन्त्री, महिला बालबालिका मन्त्री, त्यहाँको नेतृत्व, अहिले पनि त्यहाँका नेतृत्वहरू कोही सचिवमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ, सुनि पनि हुनुहुन्छ मेरो कुराहरू। मैले के भने राष्ट्रपति बस्ने यो काठमाडौँ, प्रधानमन्त्री बस्ने काठमाडौँ, प्रधान न्यायाधीश बस्ने काठमाडौँ, सेनाका चिफ बस्ने काठमाडौँ, नेपाल प्रहरीको चिफ बस्ने काठमाडौँ, सबै सचिवहरू बस्ने काठमाडौँ, अनि भाषण संसारभरि दिने, अनि काठमाडौँ भ्यालीमा 2000, 2500, 400-500 बालबालिकाको पनि उद्धार गर्न सकेनौँ, तिनलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने यो यत्रो सिङ्गो नेतृत्वले यो गफ दिन मिल्दैन हजुर भनेर मन्त्रालयमा कराएर आफ्नो किसिमको कुरा राखेर हाम्रो पालामा यो चाहिँ सुरुवात भएको थियो र अब सरकारले डाइरेक्ट गर्न सक्ने अवस्था भएन। अनि के गर्यो भने जुन क्षेत्रमा काम गरेका एनजिओहरू हुन् तिनै एनजिओलाई तिमीहरूले जिम्मेवारी लिनुपर्छ, त्यसको रेस्क्यु गर्ने काममा सरकारले जिम्मेवारी लिन्छ, खोज तलास केन्द्रले जिम्मेवारी लिन्छ, अन्य संस्थाले जिम्मेवारी लिन्छ, हामी दिन्छौँ र बिस्तारै उहाँहरूलाई चाहिँ अनेकौँ खालका तालिमहरू दिने, अनेकौँ खालका कार्यक्रम गरेर पुनर्स्थापना गर्ने, उसलाई चाहिँ सडक मुक्त बनाउने भन्ने हाम्रो अभियान थियो। तर यसमा केही समस्याहरू छन्। 100 जना बालबालिकालाई हामीले चाहिँ सुधार्न सक्छौँ, तर एउटा सडक बालबालिका सुधार्न धेरै ठुलो समस्या पनि, चुनौती पनि छ। त्यसका धेरै कारण छन्, अहिले भन्न सक्ने अवस्था छैन। तपाईँले भने जस्तो अहिले पनि अनि प्रधानमन्त्रीज्यूले अहिले यसपालि चाहिँ एउटा नीतिमै रूपमा लिएर एउटा चाहिँ प्रधानमन्त्रीले पहिलो क्याबिनेटबाट मन्त्री परिषदले जुन निर्णय गरेर गर्यो, म त्यो क्याबिनेट प्रधानमन्त्री र त्यो सिङ्गो मन्त्री परिषदलाई म धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु। अब त निर्णय मात्र होइन क्याबिनेटले, किनभने धेरैवटा क्याबिनेटमा निर्णय भएको चाहिँ हामीले सुनेका छौँ। कति क्याबिनेट गए, कति आए, कति बेपत्ता भए, निर्णय मन्त्रीहरू कतिजना चाहिँ देश एक्सपायर भएर गइसक्नुभयो। अब निर्णयहरू चाहिँ सक्ने मात्रै गर्नुहोस् र यो निर्णय यति महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, यो निर्णय त्यो एक वर्षभित्रमा आउने मसान्तभित्रमा सक्छु भनेर भनिएको छ। आउने मसान्तभित्रमा कम्तीमा 100% त संसारको सडक कहीँ खाली नै हुन सक्दैन, तर पनि 99% पोइन्ट पोइन्ट भए पनि सडक बालबालिका मुक्त सहर होस् भन्ने कुराको जुन योजना छ त्यो सफल होस् भन्ने म चाहन्छु र त्यो हाम्रो त्यसमा पूर्ण समर्थन र सहयोग रहने कुराको छ र यो बाल दिवसको दिन यो पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु।
जस्तो यो बालबालिकाको हक अधिकारको लागि अग्रसर हुनुपर्ने यो जुन स्थानीय तहहरू हुन्छ, बाल कल्याण समितिहरू हुन्छ, बाल कल्याण समिति नै गठन हुन सकिरहेको छैन। यसले गर्दा चाहिँ बालबालिकाको हक अधिकारहरू सुनिश्चित गर्नका लागि समस्या भइरहेको छ नि।
एकदम तपाईँ बडा एकदम भन्दैछु, यो अघि पनि मैले भने हेर्नुहोस्, उयो हुन्छ नि सुतेको चाहिँ नि रियलमा सुतेको चिला उठाउनबाट सजिलो छ, तर जानी जाने सुतेको मान्छेलाई चाहिँ कि अब घोत्नै पर्ने हुन्छ कि अलिकति दुखाइदिनु पर्ने हुन्छ।
समस्या कहाँनिर छ यहाँ चाहिँ?
अब यहाँ सरकारलाई थाहा छैन, यो देशले बुझेको छैन। 753 गाउँपालिकामा नेपाल सरकारले दरबन्दी खडा गरेर लोकसेवा मार्फत बाल कल्याण अधिकारी नियुक्ति गर्नुपर्ने ठाउँमा त्यो ऐनमा संविधानमा लेखेका कुरा छ, सुन्नुहोस्। तर के छ, भइरहेको कर्मचारीलाई तपाईँले भएको चाहिँ के छ भने गाउँपालिका स्तरमा नासु सर, अब चाहिँ तर के अरे नगरपालिका स्तरमा अधिकृत सर कर्मचारीलाई बाल कल्याण अधिकारी तोकिदिनुपर्छ भनेर मन्त्री परिषदले सम्बन्धित स्थानीय चाहिँ के अरे चाहिँ सामान्य प्रशासन मन्त्रालयले, हाम्रो महिला तथा बालबालिका मन्त्रालयले, राष्ट्रिय बाल परिषदले सारा ठाउँमा पत्र पठाउँदाखेरि पनि भइरहेको कर्मचारीलाई बाल कल्याण अधिकारी तोकेर तिम्रो गाउँपालिकाभित्र नगरपालिकाभित्रका तमाम बालबालिकाको क्षेत्रमा गर्ने उसलाई अधिकार तोकेको छ, के के गर्ने भनेर ऐनमा लेखेको छ। त्यो ऐनमा लेखेका कुरा गर्नलाई एउटा अधिकृतको नाम हरिबहादुर, श्यामबहादुर, रिता सीता तोकिदिनु पर्यो भनेर भन्दा पनि स्थानीय सरकारले तोकेको छैन। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? भइरहेको मान्छे नयाँ हाल्ने त कहाँ छ कहाँ छ ल हेर्नुहोस् नि, भनेपछि यो भएको छैन। आज यो दिनको दिन म के भन्छु तपाईँले भने जस्तो हुनुपर्ने काम भएको छैन। बाल कल्याण अधिकारी नियुक्ति भएको पनि देखाउनका लागि भएको छ, तोक्नका लागि तोकिएको छ, उहाँहरूलाई कुनै त्यो खालको अधिकार दिएको पनि छैन र यति धेरै अधिकार छ त अहिले भनेर साध्य छैन, यहाँनिर चुनाव समय छैन र त्यो खालको भएको म फेरि के भन्छु भने आज झन्डै झन्डै 400वटा जति गाउँपालिकामा नगरपालिकामा बाल कल्याण अधिकारी तोकिएको छ, 753 अझै बाँकी धेरै छ। म आजै पनि यहीँबाट सारा स्थानीय सरकारका प्रमुखलाई के भन्छु भने कम्तीमा 48 घन्टाभित्र तपाईँले आफ्नो भएको कर्मचारीलाई बाल कल्याण अधिकारी तोकेर, सूचना अधिकारी तोकेर अहिले मन्त्रालयको गेटमा फोटोसहित टाँसेको हुन्छ नि, त्यस्तै स्थानीय निकायको गेटमा बाल कल्याण अधिकारी तोकिएको छ। यो गाउँपालिकाभित्र, यो नगरपालिकाभित्र कुनै पनि खालका बालबालिकाको समस्या पर्यो भने फोकल पोइन्टको रूपमा मलाई सम्पर्क गर्नुहोला भनेर कम्तीमा एउटा टाँस दिनुभयो र उसलाई दिएको ऐनले दिएको अधिकार प्रयोग गर्ने वातावरण बनाइदिनु भयो भने पनि धेरै ठुलो समस्या समाधान हुन्छ हाम्रो विश्वास छ र यो होस् भन्ने म चाहन्छु आज यो सुखद दिनको दिन।
जस्तो अब आज यो बाल दिवस मनाइरहँदा कतिपय देशका दुर्गम क्षेत्रका बालबालिकाहरू अझै पनि राम्रोसँग यो पोसिलो खानेकुराहरू खान नपाएर कुपोषणको शिकार भइरहेका छन्। बाल विवाह अझै पनि रोकिएको छैन।
अब यो एकदम अब मैले अघि नै भने यी जति पनि समस्या छन् यो एकदमै सबैजना मान्छे सिरियस लाग्ने हो भने, स्थानीय सरकार सिरियस लाग्ने हो भने, प्रदेश सरकार सिरियस लाग्ने हो भने यो नहुने कुरै छैन।
यसलाई कसरी समाधान गर्न सकिन्छ?
पोषणका कुरा छन् जुन भन्नु नि तपाईँले, वास्तवमा अहिले पोषण हिजो म एउटा जिल्लामा पोषणकै कार्यक्रममा म नवलपरासीबाट म हिजो
जस्तो अहिले केही जिल्लाहरूमा त यो पोषणको लागि भनेर एउटा संस्था नै राखिएको छ।
राखिएको पनि छ र अहिले धेरै आइएनजिओहरूले, तपाईँको चाहिँ युएसआइडीहरूले अथवा विभिन्न, म यो संस्थाका नाम किन लिउँ, मतलब चाहिँ लगायत युनिसेफ लगायतका चाहिँ धेरै संस्था र नेपाली एनजिओहरूले पोषण कार्यक्रम लागिराखेको छ, भइरहेको छ।
पोषण कार्यक्रम लागू गरिरहँदा पनि कुपोषण मुक्त हुन सकेका छैनौँ।
अब त्यसको कारण छन् क्या, त्यसको के छन् दर्शन भनेहरूको हेर्नुहोस्, गाउँ गाउँमा अब पोषणको लागि त पौष्टिक आहार खानु पर्यो, अझै प्रोटिनहरू खानु पर्यो नि। अब अहिले दुर्भाग्यपूर्ण के छ भने हेर्नुहोस्, गाउँमा म पहाड हिमाल तराईमा घुमिरहने खालको नेचरमा गइरहने मान्छे भएको नाताले आफ्नो बारीमा टन्न बारी पनि छ, आफ्नो बारीमा सामान्य एउटा साग पनि रोप्दैन, आफ्नो बारीमा एउटा कुनै फलफुल पनि रोप्दैन, आफ्नो बारीमा कुनै खानेकुरा पनि केही रोप्दैन। हेर्नुहोस् न, ऊ हरेक किन्नमा तयार छ, बजारमा जान तयार छ, तर आफ्नै करेसा बारीमा सामान्य रोप्दाखेरि चाहिँ दुईवटा कुखुरा पाल्दाखेरि अन्डा जन्माउँछ, साग फलाउन सकिन्छ, अनेक किसिमको चाहिँ साग सब्जीहरू पोसिलो खान सकिन्छ। तर हामी सबै के भयौँ भने परजीवी भइसक्यौँ कि। र त्यसले यो नागरिकको स्तरमा पनि चेतना जगाउन जरुरी छ कि तिम्रो बालबालिकाको पोषणका लागि तिम्रो करेसा बारीमा कम्तीमा केही न केही रोपेर फलाएर त्यो बच्चालाई खुवाऊ भन्ने एउटा कुरा। अर्को कुरो, गाउँपालिकाले स्थानीय सरकारले बजेट मार्फतै त्यो त्यस्तो खालको गम्भीर अवस्था देशभरि छैन नि, त्यो निश्चित ठाउँमा छ, तथ्याङ्क छ भने त्यहाँ फोकस गरेर कुपोषण मुक्त टोल, कुपोषण मुक्त वार्ड, कुपोषण मुक्त गाउँपालिका बनाउने अभियानमा हो एकदम भन्दैछु म, त्यो एउटा आवश्यकता।
त्यसको लागि त्यो बालविवाह रोक्नु पनि त प्रमुख आवश्यकता हो नि त।
अब म कतिपय जिल्लामा हेर्नुहोस्, म गएँ केही जिल्लामा, यो पहाडी जिल्लामा गएँ, त्यहाँको मलाई एकजना न्यायाधीश, म नाम भन्दिनँ, मलाई एकजना न्यायाधीशले के भन्यो भने म यहाँ 2 वर्ष भयो दिल्ली सर बसेको, मैले औपचारिक रूपमा बिहेको निम्तो खाना मैले पाएको छैन। कतिपय जिल्लामा निम्तो मान्न मतलब चाहिँ नजान पाएर साथीभाइ नआएर भएर रिसाउनु भयो, 2 वर्ष बसिसकेँ तर एउटा पनि बिहेमा। त्यहाँ के रहेछ भने चाहिँ जतिसुकै पढे लेखेको चाहिँ बाबामा भए पनि दुवै पक्षको परिवारले चाहिँ 12-13 वर्षमै बिहे गर्ने, 14मा एउटा बच्चा जन्माउने, 15मा अर्को बच्चा जन्माउने बिहे मात्रै गर्ने कुरा छैन। र 15 वर्षपछि पहिलो श्रीमतीलाई डिभोर्स गरेर अर्को श्रीमती लिएर आएर चाहिँ त्यो बच्चा पनि सडकमा, श्रीमती पनि सडकमा पुग्ने अवस्थासम्म यो चाइल्ड म्यारेजहरूले गर्दाखेरि तपाईँलाई थाहा होला, हेल्थले के भन्छ भने चाहिँ बच्चा जन्माउने जुन चाहिँ उसको प्रजनन प्रक्रिया नपुगिकन चाहिँ त्यो मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ नभएको आमाबाट जन्मेको बच्चा चाहिँ कुनै न कुनै रूपबाट डिसेबल बच्चा जन्मिन्छ भन्ने कुरो स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। तर बाल उसले तथ्याङ्कले देखाएको छ भने मलाई भन्नुहोस्, यो घटनाले बिहे मात्रै कुरा छैन, हजारौँ लाखौँ बच्चा कुपोषण मुक्त डिसेबल बच्चा जन्म्यो भने त्यो परिवारलाई त राष्ट्रिय समस्या छँदैछ, उसले दुःख पायो पायो, त्यो जिल्लाले पायो। भोलि यो देशमा त्यस्ता कैयौँ जिल्लामा चाहिँ लाखौँ लाख बच्चाहरू चाहिँ चाइल्ड म्यारेजका कारणले प्रजनन प्रक्रिया नपुगेर जन्मेका चाहिँ बच्चा जन्मेका कारणले चाहिँ अपाङ्ग भए, डिसेबल भयो भने त्यो देशका लागि, त्यो समाजका लागि कति ठुलो सङ्कट हो। त्यसले यसका लागि हेर्नुहोस्, यसका लागि राजनीतिक दल, नागरिक समाज, भन्नु राजनीतिले के भन्छ त, हामी सबै देश बनाउँछौँ भनेर घोषणापत्रमा हरेक राजनीतिक दलले गर्छन्। अनि त्यो जिल्लामा परेको चाइल्ड म्यारेजको बारेमा त्यो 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 चाहिँ के अरे जिल्लाको चाहिँ पोलिटिकल पार्टी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा अथवा जति पनि यो संसदमा आएका पार्टीदेखि अथवा बाहिर पनि राजनीति गरेका दलहरूले मेरो जिल्लामा यो चाइल्ड म्यारेजको विरुद्धमा हामी सबै लाग्नुपर्छ भन्ने कुराको उहाँहरूलाई के ज्ञान छैन होला र उहाँहरूको घोषणा लेखिएको छैन होला? बालबालिका पढ्नुपर्छ उहाँलाई ज्ञान छैन होला? त्यसैले म त यहाँ के भन्छु भने यो चाहिँ तपाईँको मार्फत, यो टेलिभिजन मार्फत आज बाल दिवसको दिन सबै राजनीतिक दलका सबै नेताजीहरूको चाहिँ यो मानस पटलमा के कुरा आओस् भने आफ्ना हिंसा कार्यक्रम गलत बाटोमा नचाहिने काममा परेको होइन, अब देशलाई पोजिटिभ बाटोमा बालबच्चालाई हिंसा नभएको देश बनाउन, कुपोषण नभएको देश बनाउन, कुनै पनि खालको एबिज नभएको देश बनाउन, कुनै पनि खालको बालबालिकालाई अन्याय नपर्ने, तपाईँको चाहिँ लागु औषध मुक्त भएको देश बनाउने काममा देशभरिका पार्टीका राजनीतिक दलका कार्यकर्ताले काम नपरेर नजाने काममा कुदिरहनु भएको छ नि, यो काममा चाहिँ तल गाउँसम्मको कार्यकर्तालाई परिचालन गरेर यो बाटोमा हिँडाइदिनेका निम्ति म यहीँबाट हात जोडेर म देशभरिका सबै दललाई, प्रधानमन्त्रीको पार्टी, विपक्षी दलको पार्टी, सत्ताका पार्टी, सडकका पार्टी, सबैलाई म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु र यो चेतना फैलियोस् र यो मानस पटलमा प्रयोग होस् र उहाँहरूको सद्बुद्धि पलाओस् भनेर म अनुरोध गर्न चाहन्छु। होइन भने यो अब एनजिओले मात्रै, एउटा संस्थाले मात्रै, एउटा गाउँपालिकाकोबाट जनप्रतिनिधिले मात्रै, एउटा चाहिँ डोनरले मात्रै अब गरेर यो समस्या समाधान हुने अवस्था छैन। यी कतिपय विषय यस्ता विषयहरू छन् सरदाजी कि देश सिङ्गो देश एक हुन जरुरी छ, संसद एक हुन जरुरी छ, सरकार, कार्यपालिका, न्यायपालिका होस् भन्ने मेरो सबै कामना छ।
अब यसको लागि त अब तपाईँहरू जस्तो यो बाल अधिकारको क्षेत्रमा काम गर्नेहरूको भूमिका पनि ठुलो हुन्छ होइन, यसमा पनि तपाईँहरूले पनि राज्यलाई झकझगाउनु चाहिँ जरुरी छ।
एकदम हामीले अहिले पनि भन्दैछौँ, अहिले पनि हामी प्रदेश सरकारको नेतृत्वसँग, त्यहाँको संसदसँग, त्यहाँको सामाजिक विकास मन्त्रालयसँग, केन्द्रको महिला बालबालिका मन्त्रालयसँग, यहाँको महिला बालबालिका समिति भन्ने हुन्छ, तपाईँलाई थाहा छ, यो हाम्रो पार्लियामेन्टेरियनसँग, डोनरसँग, सबैलाई हामीले अहिले के भनिरहेको छौँ भने कतिपय यस्ता इस्युहरू छन् जुन इस्युमा सरकार मात्रै लागेर सम्भव छैन, कतिपय यस्ता इस्यु छन् एउटा व्यक्ति मात्रै लागेर सम्भव छैन। त्यसैले हामी यस्ता नागरिक समाजमा हिँडिरहेका मान्छे, यो बाल अधिकार भनेर कुदिरहेका मान्छे, सबै मान्छे एक भएर र पत्रकार जगतले पनि एकदम यस्ता खालका पोजिटिभ कामको बारेमा चाहिँ एउटा मिसन पत्रकारिता चलाएर पुरा टेलिभिजन मार्फत, रेडियो मार्फत, एफएम मार्फत, पत्रिका मार्फत जे जे हाम्रो जुन स्रोत साधन छ अहिले जुन दुरुपयोग पनि कतिपय भइरहेका छन्, अब चाहिँ चाइल्ड म्यारेजको विरुद्धमा, बालबालिकाको हिंसाका विरुद्धमा, अब चाहिँ बेचबिखनका विरुद्धमा, लागु औषधका विरुद्धमा, आज किडनीका नाममा, सर्कसका नाममा नेपाली बालबालिकाहरू आज बिक्री भइरहेका छन्। योभन्दा दुर्भाग्यपूर्ण कुरो के हुन्छ? आज बम्बईका, हिन्दुस्तानका गल्ली गल्लीमा आज 16 वर्ष, 17 वर्ष, 15 वर्षका आज चेलीबेटीहरू चाहिँ आज चाहिँ नाममा त्यो एउटा आफ्नो छिमेकी चेलीलाई बेचेर अनि त्यो चेलीबाट आएको पैसाबाट अनि आफ्नो घर परिवार चलाउने, आफ्नो बच्चा पढाउने जुन कुकर्म, जुन अपराध, जुन शब्दमा पनि बोल्न सकिन्न, त्यो खालको अभियान गरेका मान्छेलाई हामीले खालि गोष्ठी गरेर म नुवाकोट यो अहिले सिन्धुपाल्चोक छ नि, यस्ता खालका मान्छेलाई आजीवन कारावास हाल्ने, अब फाँसीको सजाय त भन्नु मिल्दैन म जतिको मान्छेले आजीवन कारावास कडा सजाय दिने खालको पनि कानुन सरकारले निर्माण गरोस् भन्ने म आज यो राष्ट्रिय बाल दिवसको दिन म अनुरोध गर्न चाहन्छु र हामी सबै लागेर यो बालबालिकाको सुनिश्चित भविष्य जुन हाम्रो नारा छ यसमा लाग्नुपर्छ भन्ने मेरो शुभकामना छ।
हुन्छ, हस्, धन्यवाद यहाँको समय।
Thank you, यो मौका दिनु धन्यवाद छ।
हस्, उहाँ हुनुहुन्थ्यो बाल अधिकारकर्मी डिल्लीराम गिरी हुनुहुन्थ्यो। आज राष्ट्रिय बाल दिवस परेको छ। बाल दिवसको अवसर पारेर नेपालमा अहिले बालबालिकाको अवस्था कस्तो छ र सरकारले गर्नुपर्ने अबका भावी दिनका कदमहरू के छन् भन्ने लगायतका विषयमा रहेर आज हामीले कुराकानी गर्यौँ।